बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुंदर साथ जी, प्राण प्रियतम धाम धनी राज्य महाराज को अनंत कृपा अनंत करुणा निरंतर वर्षेको छ। आज पनि हामी निजानन्द धाम नजरपुरको यो पवित्र प्राङ्गणमा बसेर ब्रह्मवाणी सुनिरहेका छौँ। सिनगार ग्रन्थको 19औं प्रकरणमा छौँ। आज 23 चौपाईदेखि 33 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
जेते अंग मासुक के,
जेते अंग मासुक के, बोलो श्री अखण्ड परमधाम को। जेते अंग जति पनि अंग, मासुक के प्राण प्रियतम धामधनीका जति पनि अङ्गहरू छन्, प्रत्येक अङ्ग प्रत्यङ्ग छन्।
रूहे आशिक रहे तिन माहे,
रूह आशिक रहे तिन माहे। रूह आशिक, आशिक भनेको प्रेमी, रूह भनेको आत्मा, प्रेमी आत्मा ब्रह्मात्माहरू रहे तिन माहे, त्यही अङ्गमा स्थिर भएर रहन्छन्। जति पनि धामधनीका अङ्ग प्रत्यङ्ग छन् ती अङ्गमा सम्पूर्ण ब्रह्मात्माहरू टिकेर त्यहीँ स्थिर भएर रहन्छन्।
रूहे आशिक और कहूँ ना,
रूह आशिक और कहूँ ना टिके। रूह आशिक ब्रह्मात्माहरूको आत्मा जुन अन्तर्दृष्टि छ, और भनेको अरू, कहूँ कतै पनि नाटिके, टिक्दैन, अरू कतै पनि टिक्दैन। ब्रह्मात्माहरूको दृष्टि राज्यका अङ्गभन्दा बाहेक अरू कतै पनि टिक्दैन।
अपना अंग में भी,
अपने अंग में भी नाहे, अपने अङ्ग आफ्नै अङ्गमा पनि टिक्दैन भनेको आफ्नो पनि वास्ता रहँदैन, आफ्नो शरीरको पनि वास्ता रहँदैन, आफ्नो शरीरको अङ्गहरूको पनि वास्ता रहँदैन, राज्यकै इसारा स्वरूपमा दृष्टि टिकिरहन्छ।
करते बात प्यारी मासुक,
करते बातें प्यारी मासुक, करते गर्दाखेरि, बातें कुराकानी वार्तालाप, प्यारी भनेको प्यारी ब्रह्मात्माहरूसँग, मासुक प्राण प्रियतम धामधनीले जब ब्रह्मात्मासँग कुराकानी गर्नुहुन्छ, वार्तालाप गर्नुहुन्छ,
हाथ करे चलवन,
हात करे चलवन्न, त्यति बेला हात चाहिँ करे चलवन्न चल्दछ। जब हस्तकमल चल्दछ,
नेत्र भी वही तरह,
नेत्र भी वाही तरफ, नेत्र भी कुराकानी गर्दाखेरि उहाँका आँखा पनि वाही तरह त्यसै गरी न तिर्छे नजर चलेको हुन्छ, प्रेमपूर्ण दृष्टि ब्रह्मात्मामा टिकेको हुन्छ।
चुभ रहे रूह के तन,
चुभ रहत रूह के तन्ना, रूह के तन्ना आत्माको भित्र गहिराईमा चुभ रहेत भनेको गाडेर बसिन्छ, त्यही स्थिर भएर बस्दछ।
सब अंग हक के इश्क भरे,
सब अङ्ग हक के इश्क भरे, धामधनीका सब अङ्ग सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू इश्क भरे प्रेमले भरिएका छन्, प्रेमपूर्ण छन् अङ्ग अङ्ग सबै नै।
क्यों कर जाने जाए,
क्यों कर जाने जाए, क्यों कर कसरी जाने जाए, जान्न सकिन्छ र उहाँको त्यो महिमा, उहाँको प्रेमको महिमा, अङ्ग अङ्गबाट बर्सिरहेको कृपा र प्रेमको महिमा कसरी बुझ्न सकिन्छ र?
होए रूह जागृत रसकी,
होए रूह जागृत हर्षकी, होए भएर रूह आत्माहरू जागृत, अरसकी परमधामका आत्माहरू जब जागृत हुनुहुन्छ,
ताए हुकुम देवे बताए,
ताए हुकुम देवे बताए, ताए त्यस्ता ब्रह्मात्माहरूलाई हुकुम धामधनीके आज्ञाले देवे बताए, बताए दिन्छ, स्पष्ट गरिदिन्छ। राज्यका स्वरूपको जुन प्रेमको स्वरूप छ, प्रेमको अङ्ग अङ्ग भिजेको छ, त्यसको महिमा हुकुमद्वारा राज्यको आज्ञाद्वारा प्रष्ट हुन्छ, जो जागृत आत्मा हुन्छन्।
जब बात करे हक रूह
जब बात करे धनी रुहसो, जब बात करे कुराकानी गर्नुहुन्छ धामधनीले, रुहसो आफ्ना आत्माहरूसँग जब वार्तालाप गर्नुहुन्छ,
तब अंग सब उलास।
तब अङ्ग सबै उलसत्त, तब त्यतिखेर अङ्ग सबै सबै अङ्ग प्रत्यङ्गहरू धामधनीका उलसत उमङ्गले भरिएका देखिन्छन्।
करते बात छिपे नहीं।
करते बातें छिपे नहीं, करते बातें कुराकानी गर्दाखेरि छिपे नहीं, छिपेको हुँदैन। धामधनीबाट पनि त्यो उमङ्ग छिपेको हुँदैन।
हक अंग इश्क सिफत।
धनी अङ्गो इश्क सिफत, धामधनीका अङ्ग अङ्गबाट जुन अङ्ग चाहिँ सिफत महिमावान छन्, गुणवान छन्, ती अङ्गहरू तिनीहरूबाट इश्क भनेको प्रेम पनि छिपे नहीं, छिपेको हुँदैन, प्रेम प्रकट हुन्छ।
नेत्र कहे और नासिका।
नेत्र कहे और नासिका। सुन्दर साथी, हामीले धामधनीका नेत्रको विषयमा चर्चा गर्यौँ। नासिका उहाँको कति सुन्दर छ, त्यसको शोभाको पनि थोरै चर्चा भयो।
हाथ कहे और मुख।
हाथ कहे और मुख, धामधनीको हस्तकमल अनि राजी महाराजको मुखमण्डल, ती सबैको थोरै मात्र भए पनि चर्चा भए।
और अंग सबे यही विध।
और अङ्ग सबै याही विध, और अङ्ग अरू बाँकी सबै अङ्गहरू पनि याही विध यस्तै प्रकारले सुन्दरता र शोभाले भरपूर छ।
कहते बात दे सब सुख।
कहते बातें दे सब सुख, कहते बातें कुराकानी गर्दा राज्यले जब वार्तालाप गर्नुहुन्छ त्यति बेला ती अरू सबै अङ्ग, जसरी हामीले नेत्र कुराकानी गर्छन् भन्यौँ, राज्यले वार्तालाप गर्दाखेरि आँखाको इसारा पनि चल्छ सँगसँगै, हस्तकमल पनि सँगसँगै चलेको हुन्छ भन्ने हामीले चर्चा सुन्यौँ। यसै गरी बाँकी सबै अरू अङ्गहरूले पनि कहते बातें दे सब सुख, सबै प्रकारको आनन्द दिनुहुन्छ राज्यले।
सब अंग करत इशारते।
सब अङ्ग करत इसारते, धामधनीका सम्पूर्ण अङ्गहरूले करत इसारते सबै नै इसारा सङ्केत गर्दछन्, प्रेमको सङ्केत हुन्छ।
हक अंग रुहसे लगन।
धनी अङ्ग रुहसो लगन्न, धामधनीका अङ्ग प्रत्यङ्गहरू नै रुहसो ब्रह्मात्मासँग लगन भनेको प्रेमसँग इसारा गरिरहेका हुन्छन्।
ये बारिक बात इशारते।
ए बारिक बातें अरसकी, ए भनेको यी सबै नै बारिक बातें सूक्ष्म कुराहरू, रहस्यमय कुराहरू अरसकी हाम्रो आफ्नो घर परमधामका हुन्।
कोई जाने जागृत मोहन।
कोही जाने जागृत आत्मा, कोही जाने कसैले जान्दछ जागृत आत्मा, जो जागृत आत्मा छ, धामको जागृत आत्मा छ, उहाँले मात्रै यो जान्नुहुन्छ यसको रहस्यलाई।
हक अंग जेत की क्यों कहूँ।
धनी अङ्ग ज्योत की क्यों कहूँ, धामधनीको अङ्ग प्रत्यङ्गबाट निस्किरहेको ज्योतिको क्यों कहूँ, वर्णन कसरी गरौँ।
जो नूर नूर का नूर।
जो नूर नूरका नूर, ती अङ्गहरू चाहिँ प्रकाश अझ अभिवृद्धि हुँदै प्रकाशमाथि प्रकाश, प्रकाशमाथि प्रकाश, तेजोमय सम्पूर्ण अङ्ग प्रत्यङ्ग झल्किरहेका छन्।
अंग मीठे प्यार सुख सलोकी।
अङ्ग मिठे प्यारे सुख सलुकी, धामधनीका अङ्ग प्रत्यङ्ग कस्ता छन्? मिठा छन्, मिठासले अमृत रसले भरिएका छन्, प्यारा छन् र सुख दिने खालका सलुकी अत्यन्त सुन्दर शोभायुक्त छ, समृद्ध सम्पूर्ण स्वरूप नै।
दे हक हुकुम सहुरा।
दे धनी हुकुम सहुर, धामधनीको आज्ञाले, सहुर भनेको यसको समझ, यसको विवेक हामीलाई दिन्छ, विवेकको आँखा खोलिदिन्छ।
कैसे मीठी वाणी हक की।
कैसी मिठी बानी धनी की, सुन्दर साजी धामधनीको बाणी कैसी मिठी, कति मिठासले भरिएको छ विचार गरौँ त।
कहे प्रेम वचन
कहे प्रेम वचन श्रीमुख, जब श्रीमुखबाट आफ्नो मुखारबिन्दबाट कहे वचन, जब वाणी बोल्नुहुन्छ राजीव महाराजले,
निसबत जाने
निस्बत जान रमुजके, रमुजके इसारा गर्दै वाणी जब बोल्नुहुन्छ त्यो चाहिँ निस्बत जान, आफ्ना घरको सम्बन्धी जानेर, आफ्नै अङ्गन जानेर प्रेमपूर्ण इसारा गर्नुहुन्छ।
देत रूह को सुख।
देत रूहको सुख, देत दिनुहुन्छ रूहको ब्रह्मात्माहरूलाई अनन्त आनन्द प्रदान गर्नुहुन्छ।
हक प्रेम वचन मुख बोलत।
धनी प्रेम वचन मुख बोलते, धामधनीले प्रेमपूर्ण वचन आफ्ना मुखारविन्दबाट जब बोल्नुहुन्छ,
जोर आवत है जोश।
जोर आवत है जोस, त्यतिखेर जोर भनेको अत्यधिक रूपमा आवत है जोस, जोस आइरहेको हुन्छ, जोसमा बोल्नुहुन्छ धामधनीले प्रेमपूर्ण वचनहरू।
ये बानी रूह को विचारते।
ए बानी रूहको विचारते, ए बानी यो कुरा रूहको ब्रह्मात्माहरूले विचारते चिन्तन गर्दा कि यति प्रेम गर्ने धामधनी जब बोल्दाखेरि पनि जोसका साथमा प्रेम वर्षाउँदै बोल्नुहुन्छ। यी सबै कुरा विचार गर्दाखेरि
हाय हाय अजु उडेन भरमोस।
हाय हाय अजु उडेना परामर्श, हाय हाय धिक्कार धिक्कार छ, अजु अझै पनि हाम्रो उडेना उडेर गएन हरामोस, यो अन्तःकरणमा लागेको भ्रमको पर्दा अझै हटेर गएन।
जब जोश आवे हक।
जब जोस आवे धनी बोलते, धामधनीले बोल्दाखेरि जब जोस आउँदछ,
प्रेम सो गलित गात।
प्रेम सो गलित गात, धामधनीका अङ्ग प्रत्यङ्ग पनि त्यति बेला प्रेम सो गलित गात, खुब प्रेमले गलेको हुन्छ, प्रेमले ओतप्रोत हुन्छ।
तिन समय मुख मासुकका।
तिन समय मुख मासुकका, तिन समय त्यतिखेर मुखमण्डल मासुकका प्राणप्रियतम परमात्माको मुखमण्डलको शोभा अद्वितीय लाग्दछ।
मार डारत निदान।
मार डारत निघात, निघात भनेको त्यसको प्रहार, आघात, असीमित प्रहारले मार डार्दछ अथवा घायल बनाउँछ, बेसुमार प्रहारले घायल बनाउँदछ।
हक अंग सब नाचत।
धनी अङ्ग सब नाचत, जब बोल्नुहुन्छ धामधनीले त्यति बेला उहाँका अङ्ग अङ्ग सबै नै नाचिरहेका जस्तो लाग्दछ, नृत्य गरिरहेको जस्तो लाग्दछ।
जोश आवत है जब।
जोस आवत है जब, जब बोल्दाखेरि प्रेमपूर्ण शब्दको साथमा जोस आउँछ धामधनीले बोल्दाखेरि।
करे बात रूह से उमंग।
करे बातें रूह सो उमङ्गे, करे बातें कुराकानी गर्नुहुन्छ रूह सो ब्रह्मात्माहरूसँग, उमङ्गे भित्रैबाट प्रेमले उमङ्ग भर्दै कुराकानी गर्नुहुन्छ।
मुख छवि देखे चाहिए तब।
मुख छवि देखि चाहिए तब, तब भनेको त्यतिखेर मुखको छवि, धामधनीको मुखमण्डलको शोभा देखि चाहिए, हेर्न लायक हुन्छ। त्यति सुन्दरताले भरिएको प्रेमले ओतप्रोत मुखमण्डल देखिन्छ। मुख छवि देखि चाहिए तब, धनी अङ्ग सब नाचत, जोस आवत है जब, करे बातें रूह सो उमंगे, मुख छवि देखि चाहिए तब, मुख छवि देखि चाहिए तब। बोलो श्री अखण्ड परमधाम।